नित्य नूतन, जति अनुभव गरे पनि अतृप्त हुने जुन दिव्य ज्ञान गङ्गालाई सुन्नको लागि भगवान श्रीमन्नारायण, श्रीदेवी, भूदेवी, नीलादेवी सहित सपार्षद सपरकर सहस्रौं कर्णद्वारा दत्तावधान भएर श्रवण गरिबक्सिन्छ। पवित्र भगवानको पनि श्रोत्र मनोहर यस्तै चरित्र भएको हुनाले बुभुषया सक्त मना बभुवा, भगवान राम पनि रामायण सुन्नलाई आसक्त भएर तल आसनमा आएर बसिबक्स्यो भन्ने आउँछ बालकाण्डमा। यस्तै पवित्र रहस्य रहस्य यहाँ वर्णन गरिएको छ। हामी मन्दबत्तीहरूले त्यसलाई त्यति राम्रोसँग भन्न जान्दैनौँ, र पनि हजुरहरूले त्यसलाई समातेर ती महत्त्वपूर्ण मोतीहरूलाई आफ्ना ढङ्गले हजुरहरूले अनुभव गरिबक्सिन्छ। र वाणी पवित्र होस् भन्ने उद्देश्यले पनि यसमा प्रवृत्त भएको छ दास। हिजो पनि केही भन्दा भन्दै कता कता व्यवधान भयो, भूमिका त्यसैलाई सम्झिबक्सियोस्। आज हामी पर्सीको प्रसङ्गदेखि यता अगाडि बढ्छौँ। कलिवरदास स्वामीजी अस्वस्थ भएको बेलामा आचार्य कोटिका दुईटा आचार्यहरूले गएर स्वामीजीलाई जाउँ, स्वामीजीले उपचार पनि नगर्ने, तन्त्र मन्त्र नगर्ने, हामीहरूले सिधै जन्तर मन्तर गएर लगाइदिएपछि स्वामीजी स्वस्थ भइबक्सिन्छ, स्वामीजी भागवत परतन्त्र भइबक्सिन्छ। अब उहाँले पो आफू आफ्नो रक्षाको लागि आफू प्रवृत्त भइबक्सिन्न, स्वामीजीका लागि हामीले अनुरोध गरे मानिबक्सिन्छ भनेपछि भनेर उहाँहरूले गएर निर्बन्ध गरिबक्स्यो। हजुरहरूलाई अस्ति नै सुनिबक्स्यो, स्वामीजीले भनिबक्स्यो, हो हजुरहरूले भनिबक्स्यो, आफ्नो व्याधि रोग निवृत्तिको लागि म प्रवृत्त भएँ भने मेरो स्वरूप विरुद्ध हुन्छ। हजुरहरू प्रवृत्त हुँदा पनि त हजुरहरूले नि के भगवानको सर्वज्ञता सर्वशक्तिमत्ता हजुरले जानिबक्सेको छैन। भगवान सर्वज्ञ भइबक्सिन्छ र यो भवरोग नाश गर्ने भगवानले यो रोग नाश गर्न सकिबक्सिन्न। त्यसो हुनाले के भगवानको सर्वज्ञता सर्वशक्तिमत्तामा हजुरले विश्वास नगर्ने र भगवानको इच्छा बिना केही हुन्छ र भनेपछि बस उहाँको मुख पिधान भयो। उहाँहरू हो यस्ता महान सन्त, विलक्षण सन्त, अद्भुत सन्त, ओहो बराबर बराबर पनि स्वामीजीसम्म त यी पूर्वाचार्यहरूको अहमहमिकतया एक एक यस्ता अद्भुत विचित्र अलौकिक दिव्य चरित्रले युक्त भएका आचार्य भइबक्सिन्छ। जहाँ जहाँ मन लाग्दछ, जहाँ जहाँ जसको चरित्र सुन्नलाई त्यहीँ मन एकदम स्तब्ध हुन्छ, सुनिराखौँ जस्तो लाग्छ। आपात चुडा पर्यन्त दिव्य मङ्गल विग्रह विशिष्ट भएका भगवान श्रीमन्नारायणका जुन जुन अङ्गमा हाम्रो मन र नेत्र जान्छ त्यहीँ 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 डुबिराख्छ र त्यहाँ निक्लन गाह्रो हुन्छ भने चाहिँ हाम्रा पूर्वाचार्यहरूका माने दिव्य चरित्र त्यस्ता छन्। त्यसमा पनि अझ करिबरदास स्वामीका त अझ विलक्षण जस्तो लाग्दछ। वार्तामाला प्राय उहाँकै श्री सूक्तिले गुम्फित छ। अब यस्तै प्रकारले स्वामीजीको कालक्षेप दिनचर्या, पवित्र दिनचर्या, सारा विश्वलाई पवित्र पार्ने दिनचर्या, चित्त प्रसन्न पार्ने दिनचर्या चल्दै थियो। उभय वेदान्तको सरस प्रवचनद्वारा समस्त जड चेतनलाई नै तन्मय बनाउने, सारा चेतनहरूलाई उज्जीवन गर्दै स्वामीजीको ज्ञान भक्ति वैराग्यका साथमा श्री वैष्णवहरूको समृद्धि र लोक परिग्रह, स्वामीजीसँग धेरै भक्तजनहरूको सम्पर्क, आवागमन र शिष्य सम्पदा प्रचुर मात्रामा शिष्य उत्तरोत्तर बढ्दै गएको देखेर प्रसन्न हुन पर्ने ठाउँमा असहिष्णुता आयो। सामान्यलाई होइन, फेरि ईर्ष्याले, द्वेषले, परवैभव असहिष्णुताले कता कता बडा बडालाई पछार्छ भन्ने यो दृष्टान्त हो। बहुत सावधान हुनुपर्छ। र कलिवरदास स्वामीजीको लोकोत्तर वैभव, विशुद्ध वैभव, सात्विक वैभव र सबै सबै उहाँप्रति आकर्षित भए। सर्वसत्व सुहृद भइबक्स्यो उहाँ, अजात शत्रु। त्यस्ता महापुरुष का त्यो त्यस्तो अद्भुत वैभव देखेर एउटा मध्य वीथी भट्टारक नाम गरी बक्सिएका एउटा स्वामीजी जो भगवानको श्रीवत्स चिन्हका अवतार मानिएका श्री कुरेश स्वामीजीका वंशज भइबक्सिन्थ्यो। उहाँका पौत्र कुरनाथ गुरुका पौत्र मध्यम वीथी भट्टारक नाम गरेका, मध्यम वीथी मध्य वीथी दुईटा भन्छन्। उहाँले अब उहाँ उच्च कुलका भइबक्सिन्थ्यो। कलिवरदास स्वामीजीले पनि आदर गर्ने कुलका भइबक्सेको हुनाले उहाँले खुब आदर गरिबक्सिन्थ्यो। त्यही उहाँले गरेको बढी आदर उहाँलाई पचेन कि कसो भयो, उहाँले कलिवरदास स्वामी महाराजलाई अत्यन्त मुटु छेड्ने खालका त्यस्ता अपमानजनक कठिन उक्तिद्वारा स्वामीजीलाई तिरस्कार गरिबक्स्यो। केही भनिबक्स्यो होला है, ढोङ्गी ढोङ्गी यान त्यान केही भनिबक्स्यो होला, या त्यो भन्न सकिबक्सेन आचार्य। कठिनोक्ति क्षिपन आशित, कठिन बाणीले आक्षेप गरिबक्स्यो। स्वामीजी आचार्यहरूको सर्वथा परतन्त्र हो, उहाँहरूले जे भन्नु नि सकिबक्सिन्छ भएर प्रसन्न भएर सब सहन गरिबक्स्यो। अपमान नै मानिबक्सेन, अपमान नै मानिबक्सेन उहाँले, आचार्यको प्रसाद भनिबक्स्यो। कलिवरदास स्वामीजीले उहाँले अपमान गरिबक्स्यो। अपमान गर्ने कलिवरदास स्वामीजीले नि मान्ने कुल खानदानका के, जस्तै आफ्ना आचार्यका कुल खानदानका नाति पनातिमा पर्ने कुनै एउटा महानुभाव उनलाई देखेर हामीले आदर गर्नु पर्यो के अरे, तर उनी अलि त्यस्तै अब कुलाभिमानले मपाई भएर अलि त्यस्तै स्थितिमा हुनुहुन्थ्यो, कसो हुनुहुन्थ्यो। तर स्वामीजीले आदर गर्दा गर्दै पनि उहाँले त्यत्तिकै क्रूर वचनले उहाँलाई अपमान गरिबक्स्यो। अपमान गरे पनि उहाँले केही त्यसको प्रतिक्रिया गरिबक्सेन, अपमान नै ठानिबक्सेन। अब उहाँ अपमान गरेर यसरी समय जाँदै थियो। त्यही बेलामा तिनी जसले स्वामीजीलाई अपमान गर्नुभयो तिनी भट्टारकजी राजाको सभा मञ्चमा केही पूजा हुँदो अथवा केही प्रवचन गर्नु हुँदो, त्यस राजाका सभाका राजपण्डित हुनुहुन्थ्यो, के हुनुहुन्थ्यो, उहाँ जान लाउनुभयो, जानुपर्ने स्थितिले जान लाउनुभयो। आमन्त्रित भएर जाँदै गर्दा बीच बाटामा बसेका एउटा कलिवरदास स्वामीजीकै शिष्य जो पिलवल हराम पेरुमाल नाम भएका, उनी पनि थोरै ईर्ष्यालु थिए। स्वामीजीको वैभवमा ईर्ष्यालु भए कि कसो भए, तिनलाई देखेर यिनी मध्यम वीथी भट्टारक आचार्यले आऊ मसँग राजसभामा जाउँ, राजस्थानमा जाउँ, राजाको आस्थान भन्छ नि, आस्थान मण्डप प्रवचन गर्ने ज्ञानका चर्चा गर्ने ज्ञान मण्डपलाई राजास्थान मण्डप भन्छन्, आस्थान मण्डप भन्छन् उता। त्यसपछि उनी जुन पिन्वलहरा पेरुमाल भन्ने श्री कलिवरदास स्वामीजी महाराजका शिष्य पनि उनका सँगै जानुभयो है। शत्रुको शत्रु मित्र हुन्छ। स्वामीजीमा जस्तो नराम्रो भावनाले हेरेका उनै स्वामीजीलाई यिनले पनि अर्कै कुटुक्तिले बोलेका हुनाले यिनले अब यिन त मेरा हुन् भन्ने सम्झे कि कसो भने के भएर यहाँ त्यो अरू व्याख्या छैन, उनका पछि लाग्नु भयो। जो कलिवरदास स्वामीजीका साथमा रहेर केही ज्ञान गुण सुन्नु भएको थियो तिनी पनि उहाँका पछि लाग्नुभयो। ईर्ष्यालु भनेको छ, मस्करी भनेको छ है, रिस गर्ने। अनि उनले सँगै दुवैजना गएपछि राजाले विद्वानहरूलाई आएको देखेर उठे, सम्मान गरे। अनि सर महाराज, गुरुजी महाराज स्वामीजी आसन ग्रहण गरिबक्स्योस् भनेर आसन देखाए। आसनमा उहाँहरूलाई बसाले राजाले। राजा पनि बहुश्रुत थिए, तत्त्व जिज्ञासु थिए। उनले आदरपूर्वक हात जोडेर ती मध्यम वीथी भट्टारक नाम गरेका कुरुनाथ गुरुका पौत्रलाई सोधिबक्स्यो। ध्यान दिनु होला है, चक्रवर्ती नन्दन, चक्रवर्ती तनुज भनेको रामलाई चक्रवर्ती नन्दन भनिन्छ, दशरथजीलाई चक्रवर्ती भनिन्छ, महाराज दशरथजीलाई चक्रवर्ती भनिन्छ। अनि हाम्रा वैष्णव परम्परामा जटायुलाई महाराज भनिन्छ, सुग्रीवलाई महाराज भनिन्छ, विभीषणलाई महाराज भनिन्छ, लक्ष्मणजीलाई बालस्वामी भनिन्छ। यी मिठा मिठा मिश्रीको चास्नीमा डुबाएका शब्द जस्ता मिठा शब्द हाम्रा पूर्वाचार्यहरूले प्रयोग गरिएका, जसलाई अरूले झुटो भन्न सकेका छैन। त्यसो हुनाले हाम्रा आचार्यहरूले महाराज दशरथजीलाई चक्रवर्ती भनिन्छ। हजुरहरूले आरती गर्दा नि चक्रवर्ती तनुजाय सार्वभौमाय मङ्गलम, चक्रवर्ती नन्दन भगवानलाई सोध्नुहुन्छ राजाले। भने होइन, चक्रवर्ती नन्दन भगवान रामले जब आफूलाई आत्मानम मानुषम भन्ने रामम दशरथात्मजम भनेर आफूलाई मनुष्य मानिबक्सिन्छ भने त्यस्तै त्यही आफूलाई मनुष्य मान्दा मान्दै कसरी उहाँले जटायुलाई, हे जटायुजी मैले तपाईँलाई आज्ञा दिएको छु, तपाईँ उत्तम लोकमा जानुहोस् भनिबक्स्यो। त्यो त ब्रह्मले पो गर्न सक्छ त। कसरी यदि भगवानले आफूलाई मनुष्य मान्दछु भनिबक्सिन्छ भने ती मनुष्य भन्ने मान्ने प्रक्रियाले त्यही अनुसारको कर्म गर्न पर्यो। उनलाई फेरि उत्तम गति दिनलाई कसरी समर्थ भइबक्सिन्छ त भगवान भनेर सोध्नुभयो राजाले मध्यम वीथी भट्टारकलाई। मध्यम वीथी भट्टारक त अक्क न बक्क छक्क, परम्परा अनुसार सुनेर पो अर्थ लाग्दछ त है। गुरुका श्रीमुखबाट परम्परा सुन्यो भने मात्र अर्थ लाग्छ, नभए लाग्दैन। एक ठाउँमा अत्र तु नोक्तम, अत्र तु नोक्तम भनेको थियो, अत्र तु नोक्तम थियो, अत्र तु नोक्तम, त्यसले अल्ल मल्ल परे थाहै पाएन। पछि के गर्ने, चेलाले बताइदिनु भयो अत्र तु इति अव्यय उक्तम भने जस्तै सोद्धाखेरि उनी अल्मलिए। अनि राजाले सोध्नुभयो, अनि त्यसपछि को मान्छे आयो, अनि यसो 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 गर भनेर उता के अर्जेलसँग राजा प्रश्न गरेर अन्य मनस्क हुने बेलामा, त्यही बेलामा ती मध्यम वीथी भट्टारक स्वामीले जो यी मस्करी कलिवरदास स्वामीजीका शिष्यसँगै गएनन् हो, तिनी पिन्नबल हराम पेरुमाल नाम गरेका तिनी आफू साथमा गएका श्री कलिवरदास स्वामीजी महाराजका शिष्यलाई यस विषयमा आत्मानं मानुषं मन्ये रामं दशरथात्मजम भन्ने श्लोकमा अथवा यस्तो भन्ने भगवान रामले गच्छ लोकान अनुत्तमान भनेर जटायुलाई उत्तम गति दिने विषयमा आचार्यले के भनिबक्सिन्छ, कसरी समाधान गरिबक्सिन्छ भन्दा उनले सुनेका थिए के हाम्रा आचार्यले त सत्येन लोकान जयति दीनान दानेन राघव गुरुन् शुश्रूषया चैव धनुषा युधि शात्रवान, यस श्लोक भनिबक्सिन्छ। भगवान रामले सारा संसारलाई आफ्नो सत्य व्यवहारले जितिबक्सिन्छ। भगवान राम सत्यका प्रतिमूर्ति भइबक्सिन्छ। मेरो सत्यले हजुरलाई वैकुण्ठ दिन्छु भनिबक्स्यो, दिइबक्स्यो। यो श्लोक सुनाउँछ। सत्येन लोकान जयति दिनान दानेन राघव, दीन दुखी दरिद्रहरूलाई पनि भगवान रामले जितिबक्सिन्छ भनेको बसमा राख्नुहुन्छ के, जित्ने भनेको बसमा राख्ने, सबै भगवानका बसमा छन्। त्यो भनेको के हो त? दीन व्यक्तिहरूलाई, गरिबहरूलाई दान दिएर, उनलाई चाहिएको पर्याप्त दिएर यस्तो दाता कोही पनि छैन भनेर अनि बसमा गर्नुहुन्छ। गुरुहरूलाई कसरी बसमा गर्नुहुन्छ त? गुरुहरूलाई सेवा गरेर, सेवा गरेर प्रसन्न पारे, गुरु शुश्रूषया चाहिँ। अनि शत्रुहरूलाई पनि बसमा राख्नुहुन्छ, शत्रुहरूलाई पनि गुणले जित्नुहुन्छ। कस्तो गुणले? यस्तो गुण छ राम, भगवान रामदेव कि भगवान रामले शत्रुहरूलाई धनुषको गुणले, धनुषको ताँदोलाई गुण भन्छ, ज्या गुण भन्छ, प्रत्यञ्चाले, धनुषको टङ्कारले भगवान रामले जुन राजातिर फर्केर धनुषको ताँदो कानसम्म तानेर छोडिदिइबक्स्यो भने त्यसको टङ्कारले झङ्कृत भएर भयभीत भएका सारा राजाहरू आफ्ना मुकुटमणि राघवेन्द्र सरकारका पाउमा अर्पण गरेर पाहिमाम पाहिमाम केही नगरिकन सबैलाई भस्म गरिदियो भगवान रामले। अनि कोही कोही प्रणय रोषले भगवानसँग प्रेम पनि गर्दैनन्, विरोध पनि गर्दैनन्। प्रणय रोषमा भएकालाई, त्यो प्रणय रोषमा भएकालाई श्रृङ्गारद्वारा, त्यो कोही उदासीन भएका हुन्छन् तिनलाई पनि श्रृङ्गारद्वारा भगवानले सबैलाई भस्म गरी बक्सिन्छ। त्यस हुनाले तिरुप्पावैको 27औं गाथामा कुडारे वेल्लुम श्री गोविन्दामा असङ्गतान जयत गुण गोविन्द, असङ्गत भएका हजुरलाई, हजुरदेखि बाहिर जान खोजेका दुश्मनीले, प्रणय रोषले, होइन, अब जे जसरी जसरी जान खोजेका सबैलाई हजुरले आफ्ना बसमा राखिबक्सिन्छ भन्ने जस्तै खालको यो बताइदिएपछि अनि उनले अनि राजा यो कुरा ती कुरे स्वामीजी के अरे कलिवरदास स्वामीजीका शिष्यद्वारा यो कुरा सुनेपछि तब तक राजा उता कोसँग बोल्दै थिए नि, त फर्केर किन हजुरले उत्तर दिनु भएन, किन चुपचाप बस्नु भएको छ भनेर सोध्नु, राजाले सोधे। सोद्धा उनले सत्येन लोकान जयति भन्ने यो वाल्मीकि ऋषिको वचन छ नि हजुर भनेर सारा विश्व सत्यमा प्रतिष्ठित छ, सत्य प्रतिष्ठायाम क्रियाफलाश्रयत्वम, यो योग सूत्रमा पनि पतञ्जलीले भनिबक्सेको छ भनेर सुनेपछि ओहो, यस्तो गहिरो कुरा हजुरले सरल प्रक्रियाले समाधान गरिदिइबक्स्यो भनेर राजा खुसी भएर तिनी मध्यम वीथी भट्टारक स्वामीजीलाई प्रशस्त सुवर्ण अनि धन दौलत वस्त्र आभरण आदि अर्पण गरेर उनलाई बहुमानपूर्वक त्यहाँबाट पठाइबक्स्यो। ती मस्करी पनि बहुमान प्राप्त गरेर त्यहाँबाट जान आँटे। त्यति बेला ती मध्यम वीथी भट्टारकलाई होस आयो।
मान्छे सज्जन हुनुहुन्थ्यो नि, उत्तम कुलका भएको हुनाले उहाँलाई मैले गल्ती गरेँ भन्ने थाहा भयो, उहाँले बाटो देख्नुभयो। जसका साथमा बसेका यिनी यदा कदा साथमा बसेकाले यस्तो गहिरो अर्थ मलाई सुनाइदिएर त्यति मैले यिनले ओकलेको कुरालाई आफ्ना बुद्धिले लिन सकेर उसलाई राजालाई सुनाइदिँदा राजा यस्तो छक्क परेर आनन्द विभोर भएर मलाई यत्रो बहुमान गरे भने यो सबै बहुमान स्वामीजीको हो। मैले स्वामीजीलाई चिन्न सकिनँ, मैले ठुलो अपराध गरेँ, मैले गल्ती गरेँ भनेर अनि त्यो सबै सामग्री लिएर जानुभयो र उनले के सम्झे भने ओहो आचार्य थिम गए, गएर सबै स्वामी कैलवरदास स्वामीजीको श्री भवनमा गएर अनि उहाँलाई सबै अर्पण गरेर साष्टाङ्ग प्रणाम गर्दै यो दासलाई हजुरले अनुग्रह गरिबक्सियोस्, हजुरको श्रीचरण सेवाको अवसर दिइबक्सियोस्, हजुरका श्रीचरणको छहारी बनाएर, हजुरका श्रीचरण छहारी छन् जसका, त्यस्तो बनाएर दासलाई राखिबक्सियोस्, हजुरको श्रीचरणको सेवा गर्छु भनेर अत्यन्त खिन्न भएर दुखी भएर आर्त भएर श्री कलिवरदास स्वामीजी महाराजलाई श्री मध्यम वीथी भट्टारकाचार्यले निवेदन गरिबक्स्यो। स्वामीजीले किन यस्तो गरिबक्स्यो हजुरले, किन प्रभु यो धन सम्पत्ति ल्याएर यस्तो किन भनिबक्सिन्छ प्रभु, राम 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 भनेर स्वामीजी डराउँदाखेरि उहाँले भनिबक्सिन्छ यो केही पनि होइन स्वामीजी, हजुरको सुक्तिको मोती मध्ये एक दुईटा उछिटिएका छिटा हजुरका शिष्यद्वारा यसले प्राप्त गरे, त्यही छिटा राजालाई सुनाउँदा मिलेको यो दिव्य उपहार हो, राजासँग मिलेको सबै हजुरको हो, यो सबै हजुरले लिएर दासलाई र दासका सबैलाई कृपा गरिबक्सियोस् र यो दासलाई अब उपरान्त हजुरको चरणको श्री चरणको अनन्य दास, असाधारण दास हुन्छु भनेर भन्नुभयो। अनि त्यसपछि स्वामीजीका साथमा रहनुभयो। त्यसपछि स्वामीजीका साथमा रहेर सबै रहस्यार्थलाई उहाँले सुन्नुभयो। अनि पो छक्क पर्नुहुन्छ, ओहो कहाँ हो कहाँ यो त समुद्र, मैले भेटाएको त समुद्रबाट उछिटिएको एउटा त्यसलाई के भन्छ भने भगवानको गुण समुद्रबाट छिटिएको विपुरुष भन्छ छिटा। त्यस्तो त्यो छिटाले आकर्षित भएर स्वामीसँग बसेर उहाँले सबै रहस्यार्थहरू सिकिबक्स्यो, प्रतिभाशाली भइबक्सिन्थ्यो, एकसुर्त भइबक्सिन्थ्यो। त्यसपछि उहाँका चरणलाई नछोडिकन कलिवरदास स्वामी महाराजले यिनी आदरणीय भट्टारक आचार्यलाई श्री कुर्केश स्वामीजीका कुलका यिनी मध्यम वीथी भट्टारक आचार्यलाई भगवत विषय श्री सरखोप सूरीको सुक्तिको व्याख्यालाई अनुग्रह गरिबक्स्यो, सुनाइदिइबक्स्यो। कलिवरदास स्वामी महाराजले सुनाउँदा तिनी मध्यम वीथी भट्टारकले पनि उहाँले सुनाएका सबै अर्थहरूलाई एकाग्र भएर मनले लिएर अनि स्वामीजीले जे जे भनेको थियो जस्ताको तस्तै लेख्नु भयो। दिनभरि सुन्ने, रातभरि आनुपूर्विक अक्षरश त्यसलाई लेखिबक्स्यो। अब कति महिनासम्म स्वामीजीले पढाइबक्स्यो। अनि पछि त्यो उहाँले लेखेको महाप्रबन्ध पनि परिपूर्ण भयो।
त्यसपछि त्यो स्वामीजीले सुनाएको त्यस दिव्य श्री सुक्ति राखेको त्यो पुस्तक, लेखेको पुस्तक त्यो श्रीकोश लिएर आउनुभयो र आचार्यका सामने राखिबक्स्यो, कलिवरदास स्वामीजीका सामने। श्री कलिवरदास स्वामी महाराजले सोधिबक्स्यो के हो? मध्यम विथि भट्टारक स्वामीजीले भनिबक्सिन्छ, स्वामीजी अहिले हजुरले दासलाई सुनाउँदै गरिबक्सिएको, हजुरको कृपाले दासले सुन्न पाएको यो जो भगवत विषय हो, त्यो प्रक्रिया रीतिलाई कति पनि हेरफेर नगरिकन, अतिक्रम नगरिकन मर्यादापूर्वक यो सबै त्यसलाई दासले लेखे भनेर स्वामीजीलाई अर्पण गरेपछि स्वामीजीले त्यो श्रीकोशलाई राम्रोसँग हेरिबक्स्यो। ए तपाईँले मैले भनेको त लेख्नुभयो, मैले भनेको अनुपूर्वक लेख्नुभयो, मेरो मनको कुरा बुझ्नुहुन्छ हजुरले? त्यसो हुनाले गुरुले भनेको लेखेँ अब पूर्ण भयो भन्नु हुँदैन। त्यति लेखी त्यति भनिबक्स्यो, अझ के छ के छ अर्थ, अझ रहस्य अर्थ कतिपय त छन् नि त। त्यसो हुनाले मेरो मनको कुरा त अझै आएन नि यसमा, मनको कुरा त अझै मनैमा छन्। त्यसो हुनाले अर्को कुरा तपाईँले मेरो मनको कुरा जान्न सक्नुहुन्न। अब यो 1.25 लाख ग्रन्थ, महाभारत जस्तो 1.25 लाख जस्तो विशाल ग्रन्थलाई कसले पढ्दछ, कसले जान्दछ, कसले धारण गर्न सक्दछ? अर्को यसले त शिष्य र आचार्यको क्रमलाई नै उल्लङ्घन गरिदिन्छ, खण्डित गरिदिन्छ। शिष्य र आचार्यको क्रमलाई भङ्ग गर्ने हुने हुनाले अब त्यो श्रीकोशलाई स्वामीजीले दिइबक्स्यो र पानीमा डुबाइदिइबक्स्यो। त्यत्रो मेहनत गरेर लेखेको त्यो महान काव्य उहाँले लेखेको त्यसलाई जलमा लगाएर डुबाइदिइबक्स्यो पुरेश्वर के अरे कलिवरदास स्वामी महाराजले। अनि जलमा डुबाइदिएपछि धमिराको गोला छोडिदिनु, धमिराको गोला छोडिदिएपछि धमिरो लाग्छ र त केही पनि रहन्न। पछि एक त भिजेर सिद्धिहाल्यो, अब रहेको कागज धमिराले खाइदिन्छ। 2-3 दिनमा आचार्यको इच्छा बिना भने अर्थ जो छ नि आचार्यले भनेको मात्रै हुन्न, पछि हृदय आचार्यको हृदय के छ, आचार्यको हृदय के छ, त्यही हुनाले आचार्य हृदयम भन्ने ग्रन्थ लेखिबक्सियो लोकाचार्य स्वामीजीका भाइले, आचार्यका हृदय छोएर। कस्तो पवित्र परम्परा। त्यसपछि ततश्च आचार्य स्वप्रिय शिष्यम पेरिवाचाम पिल्ले नामानम। अब स्वामीजीले मध्यम विथि भट्टारकले लेखेकोलाई स्वीकार नगरेर पेरियवाचाम पिल्लै नाम गरेका आफ्ना श्री कृष्ण गुरु लोकाचार्य स्वामीजीलाई, के अरे श्री कृष्ण बासुरीलाई, लोकाचार्य स्वामीजीका पिताश्रीलाई श्री कृष्णपाद सूरीलाई आज्ञा गरिबक्सियो कि हजुरले श्री षड्कोप सूरीको जो सहस्र गीति हो त्यसको एउटा व्याख्या लेख्नुहोस्। त्यसो हुनाले आचार्यको आज्ञा बिना गरेको गरेको भएन। अनि उहाँले भनेपछि यिनी कृष्णपाद सूरीले 24,000 श्रीमद् वाल्मीकि रामायण जसरी 24,000 श्लोक छन् त्यस्तै 24,000 श्लोकका क्रममा, यो त गद्यमा हुन्छ तर त्यो अक्षरका क्रमले 24,000 अनुष्टुप छन्दका श्लोकका क्रमले जति हुने हो त्यस्तो क्रमले 24,000 व्याख्या लेखिबक्सियो, सुविशदा विस्तृत। अनि एक दिन करिबरदास स्वामी महाराजले फेरि पनि एकपटक श्री सहस्र गीति षड्कोप सूरीले अनुग्रह गरी बक्सिएको सहस्र गीति बकुलभूषण वाणी सहस्रलाई उपदेश गरिबक्सिँदै थियो, कालक्षेप गरिबक्सिँदै थियो है। उपदेश गर्दै गर्दा उहाँका अन्तरङ्ग शिष्य हेर्दै गएर है अनन्त, कैवल्यदास स्वामीजी महाराजका अन्तरङ्ग शिष्य भइबक्सिन्थ्यो उत्तर वीथी पूज्य नाम गरेका, उहाँको नाम हो कृष्णपादाचार्य। उहाँले पनि कृष्णपादाचार्य स्वामीजी महाराजले दिउँसो स्वामीजीले भनिबक्सिएको अर्थलाई जस्तो सुनिबक्स्यो त्यस्तै नै रात्रिमा लेखेर अनि अन्तिममा ल्याएर आचार्यलाई अर्पण गरिबक्स्यो। त्यो 36,000 व्याख्या भएको, श्रुत प्रकाशिका जस्तै 36,000 व्याख्याले युक्त छ, त्यस्तै 36,000 व्याख्या भएको त्यो ल्याएर स्वामीजीलाई अर्पण गरिबक्स्यो। स्वामीजीले पनि यो पनि साह्रै विस्तार पनि नै, साह्रै संक्षेप पनि नै देखेर प्रसन्न भइबक्स्यो। अनि आचार्य विलोक्य नाति सङ्ग्रह विस्ताराम ताम अतीव हृष्ट प्रशस्य तमेयम व्याख्या यद्यपि, यस व्याख्यालाई यद्यपि यो व्याख्याहरू पनि तथापि ममाज्ञाम अनधिगम्य बेलिख, मेरो आज्ञालाई स्वीकार गरेर लेख्यो। ममाज्ञाम अनधिगम्य, मेरो आज्ञा नलिकन लेख्यौ, देऊ यो श्रीकोष तिमीले लेखेको व्याख्यान ग्रन्थ भएर त्यो कोषलाई भित्र राखिबक्स्यो, आफ्नो भित्र राखिबक्स्यो, ल्याएर भित्र दराजमा। यो देखिराखेका एउटा माधवाचार्य भन्ने हुनुहुन्थ्यो। हजुरहरूले उपदेश रत्नमालामा यो सबै आउँछ। यो सबै देखिराखेका कलिवरदास स्वामीजीका प्रिय पात्र, कलिवरदास स्वामीजीले मेरा शिष्य हुन् भनिएका एउटा सज्जनले, जसलाई इयुनी माधव पेरुमाल भन्छन्, यस्तो नाम भएका कुनै अन्तेवासीले स्वामीजीका सन्निधिबाट त्यो ग्रन्थ लिनको लागि दिनदिनै रङ्गनाथ भगवानको सेवा गर्नुभयो। प्रदक्षिणा नमस्कार गर्ने, सेवा गर्ने, दण्डवती प्रणाम गर्ने, यस्तै केही गरेर सेवा गर्ने, भगवानलाई राम्रा फुलहरू मालाहरू टकार्ने, यस्तो गर्दै गर्दै गएपछि भगवानले एक दिन अर्चक मुखले सोध्नुभयो, अर्चकद्वारा भगवानले अर्चकलाई त्यस्तो प्रेरणा दिनुभयो कि सोध्न लाउनुभयो। होइन, हजुरले भगवानलाई सोध्न लाउनुभयो कि हजुरले दिनदिनै यस प्रकारले मेरो सेवा गर्नुहुन्छ, केही इच्छा हो र भन्दा उहाँले स्वामीजीहरू केही पनि होइन, जुन भगवान, हे भगवान, हे स्वामीन, कैलवरदास स्वामीजीका सन्निधिमा जुन माने के अरे भगवत विषयको व्याख्या सहस्र गीति स्वामीजीले जुन कलिवरदास स्वामी महाराजले सहस्र गीतिको उपदेश गरिबक्सियो षड्कोप सूर्यका श्रीमुखारविन्दबाट आविर्भाव भएको जो 36,000 व्याख्या इयुनी माधव पेरुमालले लेखिबक्सेको छ, स्वामीजीको सन्निधिमा छ, त्यो दिव्य व्याख्या सुशोभित छ। त्यसलाई बडा आदरपूर्वक स्वामीजीले रक्षा गरिबक्सेको छ। प्रभु हे रङ्गनाथ भगवान, त्यो दिव्य 36,000 व्याख्या भगवत विषयको सहस्र गीतिको 36,000 व्याख्या स्वामीजीलाई मलाई दिन मन लाग्ने गराइदिनुहोस् भन्नुभयो। स्वामीजीसँग सोधे माग्नु भएन। हेर्नु त कस्तो परम्परा। भगवानसँग प्रभु मेरो आचार्यलाई त्यो दिन मन लागोस् त्यस्तो हजुरले बनाइदिइबक्स्यो भनेर भन्नुभयो। भगवानले हुन्छ त नि भनेर ती अर्चकलाई भगवानले द्वारा हुन्छ भनिदेऊ भनेर हुन्छ भन्न लागिबक्स्यो र अनि कलिवरदास स्वामीजीलाई उनी अर्चकद्वारा बोलाउन लाएर भगवानको यस्तो इच्छा छ भनेपछि स्वामीजी आइबक्स्यो। कलिवरदास स्वामीजी श्री कलिवरदास स्वामी महाराजलाई तीर्थ प्रसाद षट्कोपाधि सम्मान गरेर उहाँलाई भनिबक्स्यो। भगवानले भनेको कुरा सुनाइदिनु भयो अर्चकले। त्यस्तो थियो कि त्यति बेला भगवानले त्यो बोली बक्सिन्थ्यो, भगवान्ले बोलेको अर्चकका हृदयमा प्रतिध्वनित हुन्थ्यो। अहिले कलिको प्रभावले त्यो हरायो। त्यति बेला त्यस्तो विलक्षण शक्ति सामर्थ्य थियो, कलियुगै हो त त्यति बेला।
हजुरसित बोल्यो जस्तो लाग्छ मलाई कहिले।
खै बोल्नुभन्दा त एकपटक त मेरो आँखा यसो गरिदिस् भनेर यसो गर्नुभएको त्यो देख्छु। त्यो भगवान्को नेत्र यसो पुछेँ, चाँदीको नेत्र यसो लगाउँदा अलिक अठ्याएँ के, ठ्याएको त भगवान्ले अहिले तँलाई दुख्छ मलाई दुख्दैन यसो गरिबक्स्यो जस्तो छङ लाग्यो, छक्कै परेँ म। त्यो त्यस्तो लाग्यो भगवान्ले यसरी अठाइदिएको जस्तो लाग्यो। अन्त स्वामीजीहरूले हामी जस्ता मन्द बुद्धिहरूलाई त कहाँ भगवान्ले त्यस्तो दर्शन दिइबक्सिन्छ, महान आचार्यहरूलाई दिइबक्सिन्छ। स्वामीसँग अहिले अब तब स्वामीसँग भएको घटना स्वामीजीले हामीलाई देखाएको, हामी यहीँ सहस्त्रधारा यहीँ रहँदै हाम्रो जीआर स्वामीजी महाराज चतुर्मासमा बस्दा हजुरलाई थाहा भयो कि नै जनै समातेर भगवान्ले जनै समातेर तान्नु भएछ स्वामीजीको। अनि तान्दा एउटा धागो टुटेको तिमीले सुनेकै छैनौ, यस्तो चमत्कार छ, सुने हो। अनि एउटा जनैको धागो टुटेछ स्वामी। अनि स्वामीजीले हाम्रा त बोलिँदैन के अरे, भारतमा त अब जनै छिँदै पनि बोल्छन्, कहीँ नजाने क्या। स्वामीजीले थपडी बजाइबक्स्यो, त्यो तल्लो गहिरे कुटीमा हो, थपडी बजाएर अनि स्वामीजीले यसो इसारा गर्नु अनि के हो भन्दा यसो देखाइबक्स्यो, यो जनै छिर्यो जनैले भनेपछि फेरि स्वामीको तिलकपेटीमा थियो, तिलकपेटीबाट स्वामीजीलाई जनै दिएँ, स्वामीजीले जनै स्वीकार गरिबक्स्यो। अनि त्यो पुरानो जनैलाई समुद्रमा गएर स्वाहा गरिबक्स्यो, आत्मन प्राणायाम गरिबक्स्यो, अनि भनिबक्स्यो ऊ यिनी भगवान्ले मेरो जनै त समातेर तान्नुभयो, किन यस्तो भएको भनेपछि भगवान्ले स्वामीजीले आफै अड्कल गरिबक्स्यो, यो टुनी त्यहाँ जम्मै टुनीका दार राखेको थियो, भक्तिनी आमा कहाँको काठबाट यहाँ ल्याएको हजुर कहाँ त्यसबाट। अब अहिले यस्तो फालाफाल छ, उति बेला त्यस्तो गाह्रो थियो क्या, ड्याङ ड्याङ डुङ्गुर गर्दै लडाउँदै ल्याएको यहाँ। अनि पछि स्वामीजीले यो टुनी मुनि बस्न जाँदा भगवान्ले नबस भन्नुभएको भनेर त्यसपछि त्यो चतुर्मास सकेपछि सर्नुभयो होइन। त्यस हुनाले तर भगवान्ले बोली बक्सिन्छ अर्चकका मुखद्वारा। त्यस हुनाले बाबु यता आइजा, सुन यहाँ आइहाल त भगवान् बोल्ने मैले तिमीलाई भगवान् यता सुनिहाल, त्यहाँ सुन, आसनमा उभिएर सुन। भगवान्लाई कहिल्यै पनि गर्मीमा तातो भोग लगाउनुहुन्न। यसले गर्दा हम्कन्थे राजा हो, त्यहाँ लगेर भित्र लगेर एकछिन हम्कन्थे, उतारेर हम्कन्थे, त्यो हम्केर भगवान्लाई यति भएपछि पोल्दैन भन्ने भएर बल्ल लान्थे। कहीँ कहीँ कहिले कहिले केटाहरूले त्यो भगवान्लाई लगेर भोग लगाएर निकालिसक्दा लिन बस्दा नि खान सकिँदैन, थालमा पस्केर अनि हम्केर जाडामा कसरी गर्मीमा कसरी गर्थे, ढिलो गर्थे क्या यसले। अनि भगवान्लाई आनन्द आउँथ्यो, त्यहाँ गोडा चापाउ माड्थे, भगवान्लाई चिलो लाएर त्यो भएका सुकेका तुलसी मात्रैले मनले मान्दैन थियो, फुल गुलाबको फुल लगाएर त्यो प्रत्येक कटोरीमा कलशमा र अनि शालिग्राम भगवान् चिटिक्क पारेर राखिदिन्थे, भगवान्लाई राखिदिन्थे। तिमीहरूले 8 बजे सक्छौ, मैले त 9 बजे बल्ल 9:30 बजे थियो मैले आरती गर्दा। तिमीहरू त अहिले दुईजना छौ, कहिले कहिले म एक्लै हुँदा है, दुईजना हुँदा त अब ठिकै हुन्थ्यो। अनि फुल र तुलसी, हरिया तुलसीहरू त ल्याएरै चढाउँथे, आमाहरूले ल्याइदिए ल्याइदिए, नभए आफूले तुलसी, हरिया तुलसी पञ्चकटौरी र पूर्ण कुम्भमा र भगवान्लाई अर्चना गर्दा तुलसी, त्यो तुलसी अर्चना गर्थे। अनि तीर्थ दिएर स्वामीजीहरूलाई त्यता आचार्यहरूलाई आलबारहरूलाई तीर्थ दिने बेलामा मैले हरियै तुलसी चकार्थेँ। अनि तीर्थ यसले बनाउने तीर्थ अरूले बनाएको तीर्थ बन्दै बन्दैन। तीर्थमा त्यस्तो स्वाद हुन्थ्यो कि त्यो वासना आउँथ्यो राजा भगवान्लाई मिचेर त्यो शालिग्राम भगवान्को त्यहाँ स्वाद आउने गरी हुन्थ्यो क्या तीर्थ। त्यस हुनाले यता सुन, त्यस हुनाले भगवान्लाई भोग लगाउँदा जाडामा चिसो नलानु, जाडामा पनि अब एकदम मुखै पोल्ने खालको त भएन होइन, ठिक्क खालको लाएर गर्नुपर्छ। त्यसो हुनाले भगवान्ले बोल्नुहुन्छ, भगवान्ले बोलिबक्सिन्छ। त्यसो हुनाले भगवान्ले त्यो अर्चकलाई अर्चकद्वारा भन्न लागिबक्स्यो कि श्री कलिवरदास स्वामी महाराजलाई यिनी माधवले रुक्क गर्नुभएको छ, त्यो 36,000 जो भगवत विषयको व्याख्या हो त्यो उहाँलाई दिनु।
जान्नु बासुका
बडा हजुरका अन्तरङ्ग शिष्य छन् र अत्यन्त त्यसमा चासो गरेका छन्, दिनुहोस् भनेपछि हो भगवानको ठुलो कृपा भनेर भगवानको वचनलाई स्वीकार गरेर अनि त्यो जो 36,000 व्याख्या हो जसलाई कसले लेखिबक्सियो, उत्तर वीथी पूज्य नाम गरेको कृष्णपादाचार्य स्वामीजीले लेखेको त्यो व्याख्या श्री माधवाचार्यलाई दिइबक्सियो, जसलाई इयुणी माधव भनिन्थ्यो। श्री माधवम के अरे आउँछ के उपदेश रत्नमालामा आउँछ, खुब आउँछ माधव
माधवाङ्गी।
उपदेश रत्नमाला। अब यस प्रकारले कलिवरदास स्वामीजीको ज्ञान भक्ति वैराग्य आदि सबै यस्तरी बढ्यो अनि सर्वमान्य भइबक्स्यो के कलिवरदास स्वामीजीलाई, बडा विलक्षण। अनि स्वामीजीका शिष्य सम्पदा, शिष्य सम्पत्ति प्रशस्त, यो सबै देखेर के गर्ने होला हे भगवान, एउटा दाशरथीका पौत्रले अपमान गरिबक्स्यो स्वामीजीको। हेर्नु न, अघि कुरुके स्वामीजीका पौत्रले थोरै दुर्वचन गरिबक्स्यो, पछि उहाँलाई पछुतो भयो आएर सर्वस्व अर्पण गरेर होइन उहाँको शिष्य भइबक्स्यो। भनेको उहाँकै अन्तरङ्ग भएर भगवत विषय श्रवण गरिबक्सियो र उहाँले फेरि त्यो व्याख्या लेखिबक्सियो, जो कि 1.25 लाख ग्रन्थ त्यो लगेर बगाइदिइबक्स्यो। भने रामानुज स्वामीजीका त्रिदण्डी स्थानीय कुरे स्वामीजी श्री रामानुज स्वामीजीका भान्जा पनि भइबक्सिन्छ। राजा हजुरलाई शरीर सम्बन्धले भान्जा भइबक्सिन्थ्यो कुरे के अरे दाशरथी स्वामीजी। त्यस्ता दाशरथी स्वामीजी बहुत बडा उद्भट विद्वान, उहाँका पौत्र कन्दाडे तोल्लरपर भन्ने प्रसिद्ध भइबक्सिन्थ्यो। उहाँले पनि कलिवरदास स्वामीजीको त्यो अद्भुत वैभव, शिष्य सम्पदा, उहाँमा भएको अद्भुत ज्ञान वैराग्य आदिद्वारा सर्वलोकैक मान्य भएको देखेर अनि उनलाई रिस उठ्यो। यी कन्दाडे तोल्लापर भन्ने। अनि उनी भगवानको सन्निधिमा गोष्ठीमा भक्तहरू छन्, त्यही बेलामा स्वामीजी कलिवरदास स्वामीजीलाई कठोर बाणीले धिक्कार छ तिमीलाई, ढोङ्गी आडम्बरी भएर अपमान गरे। यो सुन्नुभयो उहाँकी पत्नीले, यो त प्रपन्नामृतमा नै आउँछ। उहाँकी पत्नीले सुनिबक्स्यो, सुनेर त्यस्तो असह्य अपचार गर्ने पतिलाई यस्ताको त मुख पनि हेर्नु भएर नहेरिकन नबोलिकन अत्यन्त दुखी भएर त्यो यता आउनुभयो। अनि पछि बुढालाई उनको मुख नहेरिकन यसो उँधो मुन्टो लगाएर हजुरले कत्रो अपचार गर्नुभयो थाहा छ, असह्य क्रूर अपचार, आचार्य अपचार, भागवत अपचार, यस्तो अपचार पनि गर्ने हो? हजुरको वैष्णवता कहाँ गयो, हजुरले सुनेको कहाँ गयो, त्यस्तै केही भन्नुभयो आफ्नो बुढालाई।
आफ्नो बुढा भाइ।
उनी पनि बुढा, उनी पनि विवेकी थिए, होस आयो, के पनि गरिसकेँ, बाटो पनि देखेँ भने चाहिँ हो हो राम राम राम, यस्ता महान सर्वलोकोपकारक यस्ता आचार्यलाई मैले यस्तो के भनेको छु, मैले किन यस्तो आएछ भनेर बडो पश्चाताप मानेर के गर्ने त मैले अपचार सहन अपचार प्रायश्चित्तलाई भगवान्लाई प्रार्थना गर्ने, केही पाठ गर्ने भन्दा यस्तो गरेर हुन्छ के? इनारमा खसेको अङ्गुठी खोज्नलाई इनारमा अङ्गुठी खस्यो, बाबु इनारमा अङ्गुठी खस्यो अनि गण्डकीमा गएर खोजेर पाइन्छ? कहाँ खोज्ने? इनारमा खसेको अङ्गुठी इनारमै खोज्ने। आचार्यको अपचार गर्नुभएको छ अनि भगवान्लाई प्रार्थना गरेर हजुरको असह्य अपचार क्षमा हुन्छ? उहाँकै शरणमा गइहाल्नुहोस् हजुर भनिन्। आऊ राजा हो, उहाँकै शरणमा गइहाल्नुहोस् भनेपछि बहुत महत्त्वपूर्ण कथा छ। तुरुन्तै तिनी तोलप्पाचार्य पुरै के अरे कलिबलदास स्वामीजीको घरमा जान तयार हुनुभयो क्या है। अनि उहाँ स्वामीजी कहाँ जान आँट्नुभयो। ध्यान दिनु है, यता कलिबलदास स्वामीजी महाराजलाई पनि परम सात्विक परम शान्त मन भएका कलिबलदास स्वामीजी जसले केही पनि बोल्नु भएको छैन, उहाँले विचार गर्नुभयो हो, उहाँले भागवतावतार गर्न र उहाँको मनमा सन्ताप हुने मै निमित्त हुँ, मै निमित्त हुँ, मेरो यो वैभवले उहाँलाई दुःख लाग्यो, उहाँलाई दुःख लाग्यो त मलाई पाप भयो नि भनेर उहाँसँग क्षमा माग्न, उहाँलाई शान्त गराउन, हजुरले मनमा चिन्ता नगर्नुहोस्, हजुर हाम्रा आचार्य भई बक्सिन्छ, हजुरहरूले हामीलाई जे भन्न नि अधिकार छ, यसलाई हजुरले मनमा अन्यथा नठान्नुहोस्, हजुरले जे भन्नुभयो राम्रै भन्नुभयो, त्यसमा हजुरले पछुतो नमान्नुहोस्। त्यस्तो भन्न कस्ता आचार्य भन्नको लागि अब स्वामीजीले मनमा सोच्नुभयो, अब म निमित्त भए उहाँलाई त्यो उहाँको मन दुख्यो नि, मेरो वैभव देखेर उहाँ रिसाएर यस्तो गाली गर्नुभयो, दुलैले यस्तो अपचार गर्ने भएर उनले भनिन्, उनको मन दुखिया छ, रन्थनिएका छन् गएर, उनलाई म गएर उनीसँग क्षमा माग्न पर्यो, मैले गर्दा हजुर यस्तो भयो भनेर क्षमा माग्न पर्यो भनेर स्वामीजी ती तोडप्पै आचार्य तोलप्पाचार्यको घरतिर लाग्नुभयो। अनि घरतिर लागेर यो पेटी हुन्छ नि घरमा, पेटी पेटी पनि जान्दछौ, बल्यानी
यति त्यही भनौँ।
त्यही यही भेट्यो।
ए पछाडिको पेटी के बल्यानीको छेउ, त्यो पेटीदेखि उता बल्यानी पर्छ है, पेटी त्यसलाई बित्तरदिका भन्छ संस्कृतमा।
जाने।
बित्तरदिकामा पेटीमा आएर बस्नुभयो के, पेटीमा आएर यसरी झोक्रिएर बस्नुभयो, स्वामीजी निक्लनु होला होइन, दैलाको पेटीमा के बाहिर। अब कहीँ कहीँ त दैलादेखि बाहिर बरन्डा हुन्छ, कहीँ कहीँ साना घरमा बरन्डा हुँदैन होइन। जस्तै यो गेट छ नि, त्यहाँ त्यो सिँढी जस्तै पेटीमा त्यहाँ आएर झोक्रिएर बस्नुभयो स्वामीजी। स्वामीसँग क्षमा माग्नु भएर, त्यो तोलप्पाचार्यसँग क्षमा माग्नु भएर कलिबलदास स्वामीजी। अनि उहाँलाई गएर मैले उहाँलाई नै क्षमा माग्छु भनेर जानुभयो। मनमा विचार गर्दा बित्तिकै आइहाल्नुभयो स्वामीजी। उहाँको द्वारमा यस्तो उँधो मुन्टो गरेर